रौतहटको गौर नगरपालिका नगर प्रमुख अजय गुप्ताले आफ्नो होटललाई क्वारेन्टाइन बनाउने घोषणा गरेका छन्। सोमबार फेसबुक स्ट्याटस मार्फत नगरपालिकाको तर्फबाट नर्सिङ क्याम्पस सर्सियामा क्वारेन्टाइन निर्माण, सिमानामा चेक जाँचलाई प्रभावकारी बनाउन अहोरात्र खटिरहेका गुप्ताले आफ्नो व्यक्तिगत तर्फबाट आफ्नै होटललाई क्वारेन्टाइन बनाउन प्रशासनलाई दिने घोषणा गरेका हुन्। वडा नम्बर 5 मा रहेको सुविधा सम्पन्न होटल सिया प्यालेसलाई कोरोना भाइरस कोभिड-19 का शंकास्पद बिरामी राख्नको लागि क्वारेन्टाइन बनाउने घोषणा गरेका हुन्। उक्त होटलमा जम्मा 40 बेड छन्। कसैलाई कोरोना भाइरसको संक्रमणको शंका लागेमा र क्वारेन्टाइनमा राख्नु परेमा उक्त होटल प्रयोग गर्न सकिने नगर प्रमुख गुप्ताले बताए। क्वारेन्टाइन बनाउन स्थानीय प्रशासनलाई हस्तान्तरण गरेपछि त्यसलाई कुन ढंगले सञ्चालन गर्ने भन्ने बारेमा सम्पूर्ण निर्णय स्थानीय प्रशासनमा निहित रहेको र परेको खण्डमा गौर नगरपालिका र आफूले सकेको सहयोग प्रदान गर्ने गुप्ताले प्रतिबद्धता व्यक्त गरे। होटलमा बेड, किचन, टोयलेट, बाथरुम लगायत सम्पूर्ण सुविधा भएकाले यसलाई तुरुन्त क्वारेन्टाइन बनाएर सञ्चालन गर्न सकिने बताउँदै उनले कोरोनाबाट संक्रमित नभई एकजुट भएर लड्न सबैमा आग्रह गरे। उनले आवश्यक पर्ने खाद्यान्न पनि उपलब्ध गराउन आफू तयार रहेको बताए। विक्रमसम्म 2070 सालदेखि सञ्चालनमा आएको सो होटल जिल्लाकै सुविधा सम्पन्न होटलमा पर्दछ। देश र जनताको रक्षा भन्दा ठूलो केही नभएको बताउँदै गुप्ताले यस्तो सङ्कटको घडीमा सबैले सकेको सहयोग गर्नुपर्छ, आफ्नो व्यक्तिगत तर्फबाट योगदान गरौँ भनेर यो निर्णय गरेको हुँ। यो समय एकजुट भएर कोरोना विरुद्ध लड्ने समय हो। एकअर्काको सबैले सहयोग गरी सजग भएर बसे यो महामारीलाई जित्न सकिने बताए। गुप्ताले मास्क र सेनिटाइजर वितरण गर्ने समेत उल्लेख गरे। रौतहटको गौर नगरपालिका नगर प्रमुख अजय गुप्ताले आफ्नो होटललाई क्वारेन्टाइन बनाउने घोषणा गरेका छन्। सोमबार फेसबुक स्ट्याटस मार्फत नगरपालिकाको तर्फबाट नर्सिङ क्याम्पस सर्सियामा क्वारेन्टाइन निर्माण, सिमानामा चेक जाँचलाई प्रभावकारी बनाउन अहोरात्र खटिरहेका गुप्ताले आफ्नो व्यक्तिगत तर्फबाट आफ्नै होटललाई क्वारेन्टाइन बनाउन प्रशासनलाई दिने घोषणा गरेका हुन्। वडा नम्बर 5 मा रहेको सुविधा सम्पन्न होटल सिया प्यालेसलाई कोरोना भाइरस कोभिड-19 का शंकास्पद बिरामी राख्नको लागि क्वारेन्टाइन बनाउने घोषणा गरेका हुन्। उक्त होटलमा जम्मा 40 बेड छन्। कसैलाई कोरोना भाइरसको संक्रमणको शंका लागेमा र क्वारेन्टाइनमा राख्नु परेमा उक्त होटल प्रयोग गर्न सकिने नगर प्रमुख गुप्ताले बताए। क्वारेन्टाइन बनाउन स्थानीय प्रशासनलाई हस्तान्तरण गरेपछि त्यसलाई कुन ढंगले सञ्चालन गर्ने भन्ने बारेमा सम्पूर्ण निर्णय स्थानीय प्रशासनमा निहित रहेको र परेको खण्डमा गौर नगरपालिका र आफूले सकेको सहयोग प्रदान गर्ने गुप्ताले प्रतिबद्धता व्यक्त गरे। होटलमा बेड, किचन, टोयलेट, बाथरुम लगायत सम्पूर्ण सुविधा भएकाले यसलाई तुरुन्त क्वारेन्टाइन बनाएर सञ्चालन गर्न सकिने बताउँदै उनले कोरोनाबाट संक्रमित नभई एकजुट भएर लड्न सबैमा आग्रह गरे। उनले आवश्यक पर्ने खाद्यान्न पनि उपलब्ध गराउन आफू तयार रहेको बताए। विक्रमसम्म 2070 सालदेखि सञ्चालनमा आएको सो होटल जिल्लाकै सुविधा सम्पन्न होटलमा पर्दछ। देश र जनताको रक्षा भन्दा ठूलो केही नभएको बताउँदै गुप्ताले यस्तो सङ्कटको घडीमा सबैले सकेको सहयोग गर्नुपर्छ, आफ्नो व्यक्तिगत तर्फबाट योगदान गरौँ भनेर यो निर्णय गरेको हुँ। यो समय एकजुट भएर कोरोना विरुद्ध लड्ने समय हो। एकअर्काको सबैले सहयोग गरी सजग भएर बसे यो महामारीलाई जित्न सकिने बताए। गुप्ताले मास्क र सेनिटाइजर वितरण गर्ने समेत उल्लेख गरे। रौतहटको गौर नगरपालिका नगर प्रमुख अजय गुप्ताले आफ्नो होटललाई क्वारेन्टाइन बनाउने घोषणा गरेका छन्। सोमबार फेसबुक स्ट्याटस मार्फत नगरपालिकाको तर्फबाट नर्सिङ क्याम्पस सर्सियामा क्वारेन्टाइन निर्माण, सिमानामा चेक जाँचलाई प्रभावकारी बनाउन अहोरात्र खटिरहेका गुप्ताले आफ्नो व्यक्तिगत तर्फबाट आफ्नै होटललाई क्वारेन्टाइन बनाउन प्रशासनलाई दिने घोषणा गरेका हुन्। वडा नम्बर 5 मा रहेको सुविधा सम्पन्न होटल सिया प्यालेसलाई कोरोना भाइरस कोभिड-19 का शंकास्पद बिरामी राख्नको लागि क्वारेन्टाइन बनाउने घोषणा गरेका हुन्। उक्त होटलमा जम्मा 40 बेड छन्। कसैलाई कोरोना भाइरसको संक्रमणको शंका लागेमा र क्वारेन्टाइनमा राख्नु परेमा उक्त होटल प्रयोग गर्न सकिने नगर प्रमुख गुप्ताले बताए। क्वारेन्टाइन बनाउन स्थानीय प्रशासनलाई हस्तान्तरण गरेपछि त्यसलाई कुन ढंगले सञ्चालन गर्ने भन्ने बारेमा सम्पूर्ण निर्णय स्थानीय प्रशासनमा निहित रहेको र परेको खण्डमा गौर नगरपालिका र आफूले सकेको सहयोग प्रदान गर्ने गुप्ताले प्रतिबद्धता व्यक्त गरे। होटलमा बेड, किचन, टोयलेट, बाथरुम लगायत सम्पूर्ण सुविधा भएकाले यसलाई तुरुन्त तुरुन्त क्वारेन्टाइन बनाएर सञ्चालन गर्न सकिने बताउँदै उनले कोरोनाबाट संक्रमित नभई एकजुट भएर लड्न सबैमा आग्रह गरे। उनले आवश्यक पर्ने खाद्यान्न पनि उपलब्ध गराउन आफू तयार रहेको बताए। विक्रमसम्म 2070 सालदेखि सञ्चालनमा आएको सो होटल जिल्लाकै सुविधा सम्पन्न होटलमा पर्दछ। देश र जनताको रक्षा गर्न रक्षा भन्दा ठूलो।